केन्द्रीय तथ्यांक विभागले प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा सार्वजनिक गरेको छ। तथ्यांक अनुसार देशभर सञ्चालनमा रहेका मध्ये 54% व्यवसाय थोक तथा खुद्रा व्यापारमा आधारित छन्, तर कुल रोजगारी सिर्जनामा भने थोक तथा खुद्रा व्यापारको योगदान 30% मात्रै रहेको छ। औद्योगिक उत्पादनसँग सम्बन्धित प्रतिष्ठानको संख्या कुल आर्थिक इकाइको 11.27% छ भने यस क्षेत्रबाट 15% रोजगारी सिर्जना भएको छ। प्रतिष्ठानमा सक्रिय रूपमा संलग्न जनशक्तिको अर्थात् रोजगारी पाएको संख्या 32,28,457 रहेकोमा 20,12,237 पुरुष 62.3% र महिला 12,16,220 37.7% महिला रहेका सार्वजनिक गरिएको तथ्याङ्कमा भनिएको छ। प्रति प्रतिष्ठान रोजगारी पाएको संख्या भने 3.5 जना रहेको विभागको भनाइ छ। देशभर सञ्चालन भएका व्यावसायिक प्रतिष्ठान मध्ये 8,17,000 नेपाली नागरिकले सञ्चालन गरेका व्यवसाय छन्। यस्तै 9,932 व्यवसाय भारतीय नागरिक र 333 व्यवसाय मात्रै अन्य मुलुकका नागरिकको स्वामित्वमा रहेका देखिएको छ। प्रतिवेदन अनुसार व्यावसायिक उद्देश्यका लागि ऋण लिएका प्रतिष्ठानको संख्या 3,20,354 अर्थात् कुल संख्याको 35.6% छ। यसैगरी लेखा नै नराखी व्यवसाय गर्नेको संख्या कुल व्यवसायको 52.43% रहेको छ। 4,72,000 व्यवसायीले लेखा नै नराखी व्यवसाय गर्ने गरेका छन् भने 4,27,000 व्यवसायीले मात्रै लेखा राख्ने गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। काठमाडौँपछि झापा, रूपन्देही, मोरङ र सुनसरीमा धेरै प्रतिष्ठान सञ्चालनमा रहेको छ भने प्रादेशिक हिसाबमा हेर्दा सबैभन्दा धेरै व्यवसाय प्रदेश नम्बर 3 मा सञ्चालित छन् र कर्णालीमा सबैभन्दा थोरै व्यवसाय सञ्चालनमा छन्। कर्णालीमा कुल व्यवसायको 4% व्यवसाय सञ्चालनमा रहेको पाइएको छ। प्रदेश नम्बर 3 मा सबैभन्दा धेरै अर्थात् 31% व्यवसाय सञ्चालनमा रहेका छन्। विभागका अनुसार 3 नम्बर प्रदेशमा सबैभन्दा बढी 2,82,056 प्रतिष्ठान रहेका छन्। थोक तथा खुद्रा व्यापार क्षेत्रमा सबैभन्दा धेरै प्रतिष्ठान सञ्चालनमा छन्। थोक तथा व्यापार क्षेत्रमा 4,98,069 प्रतिष्ठान अर्थात् कुल संख्याको 53.94% रहेको र त्यसमा आबद्ध रोजगारी संख्या 9,88,346 छ। यो कुल संख्याको 30.65% बराबर हो। पुरुष व्यवस्थापकले सञ्चालन गरेका प्रतिष्ठानको संख्या 6,48,773 अर्थात् 70.26% रहेको छ भने महिला व्यवस्थापकले सञ्चालन गरेका प्रतिष्ठानको संख्या 2,73,436 अर्थात् 29.31% रहेको छ। सबैभन्दा कम कर्णाली प्रदेशमा 43,000 आर्थिक प्रतिष्ठान सञ्चालन भइरहेका छन्। तथ्याङ्क विभागले विभिन्न 21वटा विषयवस्तुलाई आधार मानेर तथ्याङ्क संकलन गरेको जनाएको छ। काठमाडौँ जिल्लामा 1,23,994 र कम मनाङमा 487 व्यापारिक प्रतिष्ठान रहेको छ। मुलुकका 77 जिल्लामा 3,500 आर्थिक गणकहरू खटाएर विभागले गत वर्षको जेठ 31 गतेसम्म तथ्याङ्क संकलन गरेको थियो। यसरी संकलन गरिने आर्थिक विवरणका लागि विभागले करिब 40 करोड रुपैयाँको बजेट खर्च भएको अनुमान छ। आर्थिक गणनामा मुलुकको आर्थिक गतिविधिसँग सम्बन्ध राख्ने जस्तै बैंक, वित्तीय, बीमा सम्बन्धी कारोबार, थोक तथा खुद्रा व्यापार, कृषि, वन आपूर्ति व्यवस्थापन, शिक्षा, स्वास्थ्य, यातायात, आवास, औद्योगिक उत्पादन, पेशागत क्रियाकलाप, मर्मत सम्भार, उत्पादन तथा प्रशोधन क्रियाकलाप, मानवीय आर्थिक उपार्जनका लागि गरिने क्रियाकलाप, कला, मनोरञ्जन लगायतका आर्थिक गणनामा समावेश गरिएको छ। तर नेपालको अर्थतन्त्रको समुच्च प्रतिनिधित्वका लागि आर्थिक गणना गरिएको भए तापनि लोकेसनको समस्या भएकाले भन्दै विभागले प्रतिवेदनमा मोबाइलको विवरणलाई भने राखेको छैन। यस्तै विभागले फलफूल सरकारी विवरण समेत समावेश गरेको छैन।